जनकपुर भर्सेस काठमाडौँ गोरखा है, कस्तो राम्रो सुन्दो सुहाउँदो नाम। जो गेम म्याच विनर थियो त्यो मान्छे कसरी हार्यो त? आफ्नो कमजोरी आफैले औँल्याउनु पर्छ। आफ्ना थुप्रै कमी कमजोरीहरू छन्। ओभर कन्फिडेन्स हैन, स्मार्ट कन्फिडेन्स हुनु ठिक छ, ओभर स्मार्ट हुनु राम्रो भएन। अर्को कुरा फिल्डिङमा एकदम झुर फिल्डिङ भयो क्या जनकपुरको, एकदम क्याचहरू पनि राम्रोसँग त्यति धेरै नलिएको, बलिङ ठिक ठिकै थियो, ब्याटिङमा त ध्वस्तै, एउटा आसिफ बाहेक कसैले पनि राम्रोसँग जुन हुन्छ नि गर्नुपर्ने काम गरेन। के खेल्यो होला अनिलले यो क्याप्टन भएपछि आफ्नो अलिकति पनि राख्नु पऱ्यो नि जमाएर, ल म यसरी खेल्छु भने ल आयो फर्स्ट बलमा गएर ढुम, यसरी खेल्ने होइन नि त साथी, अलिकति थोरै भए पनि केयर गर्नुपर्छ। अनि अर्को कुरा, अरू अरू प्लेयरहरू पनि जुन रूपमा हुनुपर्ने खेल खेल्नुपर्ने त्यो देखिएन के। किन देखिएन? स्ट्रेन्थलाई जसरी बचाएर राख्नुपर्छ, भोलि पर्सि चाहिँ हामीले कसरी सिकेका थियौँ, कसरी लर्न गरेका थियौँ, एनपीएल जित्दाखेरि फर्स्ट सिजनको उपाधि उचाल्दाखेरि कति गौरवपूर्ण तरिकाले वीरगन्ज, राजविराज, जनकपुर उत्साह उल्लासमय थियो, त्यसरी नै गर्नुपर्छ। र अर्को कुरा, यो कुरा गर्दै गर्दाखेरि जनकपुर बोल्ट्सले हार्नुको कारणहरू तपाईँहरूलाई पनि थाहा छ, प्रत्येक खेलाडीलाई थाहा छ। आसिफ शेख एकजनाले मात्र यो गेम जित्दैन, त्यो कुरा बुझ्नुपर्छ। अनिलको पनि उत्तिकै महत्त्व छ यहाँ, जति हुनुपर्ने हो, जति दिनुपर्ने हो, क्याप्टनको क्याप्टनसिप देखिनुपर्ने हो। बिचबिचमा बलिङलाई कसलाई ल्याएर के के गरेर होइन, अनि त्यो चाहिँ ध्वस्त बनाइदिने, त्यो पारै नलाउने भन्ने कुराहरू भइरहेको हुन्छ। त्यस्तो कुरा चाहिँ नहोस्, सकेसम्म कमभन्दा कम मिस्टेक गर्नु पर्यो र आजको खेलबाट सिक्नु पर्यो यस्तो कुराहरू। ल र काठमाडौँ गोर्खा टिमलाई धेरै धेरै बधाई तथा शुभकामना हटलाइन नेपालबाट। राम्रो गर्नुभयो, राम्रो खेल्नुभयो, ठिक छ, जितिन्छ। तर जनकपुर बोल्ट्सको लागि पनि थुप्रै राम्रो प्लेयरहरू पनि छन्, उसले भोलि पर्सि फेरि जित्नेछ भन्ने आशा छ र जित्नु पनि पर्छ। किनभने मधेसबाटको ठाउँबाट निस्केको क्रिकेट मधेसले डिजर्भ गर्छ। Okay everyone, good night.